नेपालमा खोप आएको छैन भन्दा आएको छ, तर पाउनुपर्ने जतिले अझै पाउन सकिरहेका छैनन्। स्वास्थ्य मन्त्रालयका अनुसार नेपालमा भारत र चीनबाट ल्याइएका 25 लाख डोज खोप सर्वसाधारणलाई लगाइएको छ। तर पछिल्लो समय खोप आयातको सम्झौता गरिएको भारतले आफै कोरोनाबाट पीडित बनेको भन्दै नेपाल लगायत देशका लागि खोप निर्यातमा रोक लगाइदिएपछि नेपालको खोप अभियान प्रभावित बन्न पुग्यो। भारतको यो निर्णयले कोभ्याक्स मार्फत आउने खोप पनि रोकियो। खोप आयातलाई प्राथमिकतामा राख्दै सरकारले विभिन्न देशसँग प्रयास गरिरहेको छ, तर खोप आपूर्तिको प्रतिबद्धता अहिलेसम्म कतैबाट आएको छैन। यही परिस्थितिमा प्रधानमन्त्री केपी शर्मा ओलीले कोभ्याक्स सुविधाको खोप चाँडै आपूर्ति गर्न राष्ट्रसंघलाई आग्रह गरेका छन्। राष्ट्रसंघको नेपाल स्थित आवासीय प्रतिनिधि सारा बेसोलो न्यान्तीसँगको भेटमा ओलीले नेपालको अवस्थालाई मध्यनजर गर्दै चाँडो खोप आपूर्ति गर्न ताकेता गरेका हुन्। भेटमा राष्ट्रसंघीय दूत न्यान्तीले नेपालको पछिल्लो अवस्था, खोपको उपलब्धता र आवश्यकताबारे प्रधानमन्त्रीसँग बुझेकी थिइन्। साथै भेटमा राष्ट्रसंघले खोप र स्वास्थ्य सामग्री आपूर्तिका लागि गरेको पहलबारे न्यान्तीले ब्रिफिङ गरेकी थिइन्। प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार राजन भट्टराईका अनुसार भेटमा राष्ट्रसंघले कोभ्याक्स सुविधा अन्तर्गतको खोप चाँडै नेपाल ल्याउन पहल भइरहेको जनाएको छ। न्यान्तीले सोमबार छाउनीस्थित कोभिड संकट व्यवस्थापन केन्द्र सीसीएमसीको कार्यालय पुगेर अक्सिजन लगायतका स्वास्थ्य सामग्रीको उपलब्धताबारे पदाधिकारीसँग बुझेकी थिइन्। कोभ्याक्स कार्यक्रम भारतसँग निर्भर रहेको छ। भारत हाल कोरोना विरुद्धको खोप उत्पादन गर्ने सबैभन्दा ठूलो देश हो, तर आन्तरिक खपत नै पुर्याउन नसकेपछि भारतले खोप निर्यातमा रोक लगाएको छ, जसका कारण अन्तर्राष्ट्रिय रूपमा कोभिड-19 खोपको सामान वितरण गर्ने कार्यक्रमका लागि 14 करोड़ मात्रा अपर्याप्त भएको छ। कोभ्याक्स अभियानका लागि भारतको सिरम इन्स्टिच्युट अफ इन्डिया सबैभन्दा ठूलो एक्लो आपूर्तिकर्ता हो, तर मार्च महिनामा निर्यात रोकिए यता उसले योजनाबद्ध रूपमा खोप आपूर्ति गर्न सकेको छैन। यो वर्ष सिरमले 2 अर्ब मात्रा खोप मध्ये आधा जसो आपूर्ति गर्नुपर्नेछ, तर मार्च, अप्रिल र मे महिनामा अहिलेसम्म कुनै आपूर्ति हुन सकेको छैन। यसका कारण आगामी जुन महिनाको अन्त्यसम्ममा 19 करोड़ मात्रा खोप अभाव हुने ठानिएको छ। युनिसेफले 7G समूहका देशका नेता र युरोपेली संघ EUका देशलाई आफूसँग भएका खोपका मात्रा केही अंश बाँड्न समेत आग्रह गरेको छ। युके, अमेरिका र क्यानाडा सहित विभिन्न देशले आफ्ना नागरिकलाई चाहिने भन्दा कैयौं गुणा खोपको माग गरेका छन्। भारत तथा कोभ्याक्स अभियान मार्फत खोप आउन अझै कुर्नुपर्ने देखिँदा भारतबाट नेपालमा लिक्विड अक्सिजन सहितको ट्याङ्कर भने चाँडै आउने नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राले बताएका छन्। कमल पोखरीमा रहेको अग्रवाल भवनमा निर्माण गरिएको आइसोलेसन सेन्टर उद्घाटन गर्दै राजदूत क्वात्राले अबको 8 देखि 10 दिनमा लिक्विड अक्सिजनको ट्याङ्कर भारतबाट नेपाल आउने बताएका हुन्। अस्पतालमा अक्सिजनको कमी नहोस् भनेर भारतबाट लिक्विड अक्सिजनको ट्याङ्कर नेपाल आउन लागेको उनले जनाएका हुन्। उनले कोरोना महामारी विरुद्ध लड्न नेपाललाई भारतले सहयोग गरिरहेको बताए। भारतबाट नेपालमा 23 लाख डोज कोभिसिल्ड खोप आइसकेको उनले उल्लेख गरे, तर थप खोप आपूर्तिबारे भने क्वात्राले केही बताएनन्।